भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि नेपाल भारत सीमा पुरै सिल गर्ने नगर्ने सम्बन्धी बहस पनि सुरु हुन थालेको छ। 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतमा बढिरहेको संक्रमण नेपालमा नफैलियोस् भनेर सीमा पुरै बन्द गर्नुपर्ने माग झट्ट हेर्दा जायज नै लाग्छ। त्यसमाथि कोरोना संक्रमणले विश्वव्यापी महामारीको रूप लिइसक्दा नेपालमा अहिलेसम्म एकजना बाहेकमा भाइरस पुष्टि नहुनुले पनि त्यस्तो माग गर्नु स्वाभाविक लाग्छ। यस विषयमा नेपाल सरकारले भारतीय पक्षसँग औपचारिक रूपमै छलफल समेत गरिसकेको छ। परराष्ट्रका अधिकारीहरूको भनाइलाई पत्याउने हो भने यस विषयमा दुवै पक्ष अन्तिम निर्णयमा भने पुगिसकेका छैनन्। खुला सिमानाबाट विदेशीहरूलाई नेपाल प्रवेश गर्न बन्द गरिनुपर्छ। तर भारतबाट फर्किरहेका नेपालीहरू छन् भने उनीहरूलाई विशेष स्क्रिनिङको व्यवस्था गरेर क्वारेन्टिनमा राख्नुपर्ने व्यवस्था सरकारले गर्नुपर्ने देखिन्छ। किनभने अहिले भारतमा संक्रमितहरूको संख्या बढ्दै गएपछि नेपाल फर्किने नेपालीहरूको संख्या पनि ह्वात्तै बढिसकेको छ।
नोभल कोरोना एक नयाँ प्रकारको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू सहयोग दिन 4देखि 12 घण्टामा ज्वरो आउने, रुघाखोकी लाग्ने, रुघा भिडभाड भएको क्षेत्रमा नजाऊ।
त्यसैगरी कोरोनाबाट बच्न भारतीय नागरिकहरू धमाधम विमान चढेर नेपाल आउँदै पनि गरेका छन्। त्रिभुवन विमानस्थलमा दैनिक 150 भन्दा बढी भारतीय नागरिकहरू नेपाल आइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोनाको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखिसकेको छ। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो हवाई मार्ग हुँदै भारतीयहरू नेपाल आउने क्रम भने बढेको छ। भारतमा कोभिड-19 को संक्रमणका कारण अहिलेसम्म धेरैजनाको ज्यान गइसकेको छ भने 200 भन्दा बढी संक्रमित भइसकेका छन्। मानवीय हताहती बढेसँगै भारतीय नागरिकहरू त्रसित भई संक्रमणबाट जोगिन नेपाल आउन थालेको बताइएको छ। भारतमा कोरोनाको संक्रमण कम भएपछि स्वदेश फर्कने उनीहरूले बताए। अध्यागमन विभागलाई हवाई उडान रोक्ने कुनै अधिकार नरहेको र भिसा प्रक्रिया मात्र अध्यागमन विभागले हेर्ने भएकाले यसमा अध्यागमन विभाग जिम्मेवार नरहेको एक अधिकारी बताउँछन्। कोभिड-19 संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।